हामी जाँदैछौँ अहिले सिडिओ कार्यालयसम्म। म छु नानीसँग। अनि नानीलाई हाई गर्नुपर्ने भन्नु मिलेन है, स्कुटी कुदाउँदै गर्दै रहेछ। जाँदैछौँ। यहाँ साथीहरू पनि अगाडि अगाडि हुनुहुन्छ, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, अहिले पछि पछि हुनुहुन्छ। साथीहरू एकदम धेरै जाडो छ हाम्रोतिर चाहिँ। साथीहरू अहिले हाम्रो साथीहरू अगाडि अगाडि हुनुहुन्छ। यहाँ हुनुहुन्छ तारा बहिनी र हाम्रो सुन्ता मैया। हामी चाहिँ सिडिओ कार्यालयमा एउटा ज्ञापन पत्र बुझाउनका लागि हामी जाँदैछौँ। त्यसपछि कहाँ जान्छौँ के गर्छौँ सेयर गर्दै जाने छु। सम्भव भएसम्म चाहिँ त्यहाँको पनि सानो भिडियो क्लिप दिने नै छु म। फाइनली साथीहरू हामीहरू आइपुग्यौँ सिडिओ कार्यालय। साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ छ मेरो पछाडि सिडिओ कार्यालय। टेन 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 हिरोको एन्ट्री। नागरिकता बनाउन अरे, राष्ट्रिय परिचय पत्र मेरो पनि छैन हौ।
मेरो पनि छैन।
राष्ट्रिय परिचय पत्र कतिको आइसक्यो, कतिको त आएकै छैन, मेसेज नै आएको छैन।
मेरो छोरीहरूको चाहिँ आयो।
भान्जा welcome छ है सीता थाहा।
आर्मी क्याम्पमा सिसी क्यामेरा देख्छ नि त फेरि।
त्यहाँ हेरिरहेको हुन्छ नि यहाँ देखेर।
यसबाट सरलाई एकदम हाम्रो तर्फबाट पनि एकदम प्रदान गरेको हामी एउटा ग्रुपिङ फोटो खिच्छौँ न सरसँग।
म अखिल नेपाल महिला सङ्घ जिल्ला कमिटीको वाचन गर्नु के
यो सबै हाम्रो देशव्यापी यो केन्द्रकै सर्कुलर हो सर।
यो चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रो अनिमा सङ्घ जिल्ला अध्यक्ष तारा तेतनज्यूलाई अनुरोध गर्दै लिइदिनु हुनको लागि म सिद्धि सरलाई पनि अनुरोध गर्छु। साथै यो चाहिँ अहिले नै हामी यहाँ रहँदा रहँदै उता सङ्कलन पनि उता सम्प्रेषण पनि गरिदिनु हुनको लागि म आग्रह गर्दछु।
त्यहाँबाट।
हस्तान्तरण गरिदिनुको लागि म विषयलाई अनुरोध गर्दछु।
सबैजना।
बाटोमा फेरि मेरो ल्याउ यहाँ ल्याएर चाहिँ कता
होइन, आउँदै होला भनेर पो गएको त हामी त।
होइन, तलतिर सबै फोटो पनि छिर्यौँ नि त हामी त।
थोरै बोल्नु न, हामी किन गएको भनेर।
हामी ताराले अखिल नेपाल महिला सङ्घको केन्द्रीय सर्कुलर अनुसार चाहिँ प्रत्येक जिल्ला प्रशासनमा चाहिँ ज्ञापन पत्र बुझाउनु पर्ने भएकोले लैङ्गिक हिंसाको विषयमा चाहिँ हामीले पनि धनकुटा जिल्लामा चाहिँ ज्ञापन पत्र बुझाएर चाहिँ फर्कँदैछौँ।
नमस्कार है, नमस्कार नमस्कार।
ओके,
थुप्रो बेर भयो नि त आएको।
हामीलाई त बोलाउनु भएन, त्यसैले नगएको आज।
माम खाने बेलामा के को चिया हो?
सँगै छु मनमुटु भए पनि, ज्यानसँगै नभए पनि।
हो त, एकबद्धता जनाउनु भयो यहाँ आएर पनि होइन। ल ठिक छ, ल शुभ यात्रा है।
चिया खाएर जाउँ, जहिले ढिलो त हुन्छ नि।
अहिले चाहिँ ढिलो भइसक्यो, ल ढिलो भयो भने त निकै 4 बजिसक्यो। अनि उयो हाम्रो अनिमा सङ्घको यो ज्ञापन पत्र बुझाउनु थियो क्या देशव्यापी रूपमा।
के थियो आज?
ल बाई, फोटो खिचौँ न एउटा सबै ग्रुप भनेको त हिँड्नु पो भयो। ल ल बाई। यहाँ पुरा इरिटेट हुनुहुन्छ हाम्रो यहाँ साथीहरू।
बाहिर पुलिस बसिराखेको छ।
हामी चाहिँ अहिले निर्मला दिदीको घर जाँदैछौँ। यहाँ आइपुगेको छौँ चिया खानको लागि।
निर्मला दिदीको घरमा चाहिँ चिया खानु आएको।
हामी निर्मला दिदीको
दिदी हामी त आयौँ है।
खै
एकछिन म तलबाट बनाउँछु ल, एकछिन ती बस्नु। गाइज कम, चिया सेलायो अरे भनिदिनु न।
चिया सेलायो अरे हौ, चिया सेलायो अरे।
सेल फेरि तताउनु हुन्न अरे, सेल नतताउने अरे अर्कोचोटि छिटो आउनु आउनु छिटो छिटो। ल निर्मला दिदी, मलाई त बोलाउनु भएको थिएन है। नमस्ते, र पनि आएको है,
आमै छौँ भन्नु होइन, उहाँहरूलाई नि क्या मलाई यहाँ सिडे कार्यालय आउँदैछु भनेर मात्रै।
तपाईँ कहाँ नबोलाए पनि आउँछु क्या म चाहिँ।
आउने दिन सबै आउनु भन्नुभएको थियो नि तपाईँ सबै।
यतिखेर श्राद्ध खान आइरहेको छौँ, पितृप्रसाद
श्राद्धको प्रसाद पितृप्रसाद भन्नु निर्मला श्राद्ध खान आएको भनेको।
ग्रहण गर्दैछौँ हामी यहाँ।
पितृ प्रसाद ग्रहण गर्दैछौँ, पितृको आशीर्वाद लागोस्।
पितृप्रसाद श्राद्ध भने झन् पहिला सराद भन्थ्यौँ नि बुवालाई, बुवा हाम्रो सराद खै ने
कुनामा छिरेर मिठाई खायो भन्छ भनेर म त आएँ।
के थाहा के हो के हो नि होइन, जाएन नि त।
चिया खुवाउनु छ निर्मला दिदी।
सुरेखालाई बसौँ, त्यो मिलेन।
धरे चोर्छ नि निर्मला दिदी।
भान्जा मिठो छ? ए ओभर ह्यान्डसम।
कस्तो मिठो छ पितृप्रसाद हो नि, मिठो हुन्छ नि। पितृप्रसाद मिठो हुन्छ नि त।
आशा छुट्यो नि त। आशालाई गरेँ नि हौ मैले, किन गर्दिनँ त। अघि एकचोटि त राम्रो।